मैले पूर्ण गर्नु पर्यो भनेर दशौं पल्टमा चाहिँ छोरा पठाइदिनु भएछ गर्भमा। 10 महिना जब लाग्यो त्यहाँबाट घत्रक परेको छोरा जन्म भयो। त्यही छोराको नाम भयो कपिलदेव भनेर नाम राखियो। बोलो कपिलदेव भगवानको। अनि कपिलदेव महाराजको जन्म भयो। देवताको पालादेखि नै छोरीको सङ्ख्या बढी भयो अनि छोराको सङ्ख्या कम भयो। र अहिले पनि हेर्नुहोस् त, कतै यस्तै पुराणहरूमा ज्ञान यज्ञहरू भएका ठाउँमा छोरी आमाहरूकै सङ्ख्या बढी हुन्छ। छोरा मान्छेको ढाका टोपी गर्ने हो भने एउटा दुईवटा हुन्छ, हो कि होइन? नभए सबै आमाहरू नै। हस्पिटलमा जानुहोस् आमाहरू, बजारहरूमा जानुहोस् आमाहरू, कुनै आमसभाहरूमा जानुहोस् ती आमाहरू, आमाहरूकै सङ्ख्या बढी। अचेल भोलि त एक दुईवटा भएका छोरा मान्छे पनि सबै विदेशतिर पलायमान भएका छन्। दुम्मै मासिएला जस्तो भएको छ है छोरा मान्छेहरूको त। अनि छोरी मान्छेको सङ्ख्या देवताकै पालाबाट बढ्दै आयो, नौ नौवटी छोरी भए। अब कर्दम नामरेका प्रजापति त्यतिखेर भन्नुहुन्छ, हे रानी, अब त तिम्रो पनि चाहना पूर्ण भयो, अब मलाई बिदा देऊ है, म जान्छु भन्दाखेरि भन्न लाग्नुभयो, हे स्वामी, अब यत्रा यत्रा नौ नौवटी छोरीको जन्म भएको छ, यिनीहरूको विवाहदान गर्नुपर्छ। अब हजुरलाई म कसरी यहाँबाट बिदा दिउँ प्रभु, यिनीहरूको पालन पोषण कसले गर्ला भन्दाखेरि उहाँले जान दिन चाहनु भएन। अनि अब कपिलदेव भगवान पनि दिन प्रतिदिन बढ्दै बढ्दै जानुभयो। 15 दिनमा त उहाँ बडा ठुलो शक्तिले युक्त भएको शरीर धारणा गरेर अब गएर भन्न लाग्नुभयो आमालाई, आमा हजुरलाई किन यसरी तपाईँहरू बुवा आमा झगडा गरिरहनुहुन्छ भन्दाखेरि, हेर न बाबु, अब पिताजी जङ्गलमा तपस्या गर्न जान्छु भन्नुहुन्छ, मैले यत्रा तिम्रा दिदीहरू छन् नौवटी, यिनीहरूको विवाहदान कसरी गराउली, अनि म चाहिँ बिदा दिन चाहन्न भन्नुभयो। होइन आमा, चिन्ता नगर्नुहोस्, यी दिदीहरूको विवाहदान गराउने कार्य भनेको मेरो हो, म गराइदिन्छु भनेर भगवान कपिलदेव प्रभु परमात्माले जिम्मा लिनुभयो। तर पनि आमाले बिदा दिन चाहनु भएन। प्रियायाम प्रियवीक्षामन् कर्दमो योगमास्थितः विमान कामगम यक्ष त्वन्निर्विचीकरतः। अनि त्यहाँबाट उहाँले बिदा नदिइसकेपछि अब कर्दम नामरेका प्रजापतिलाई जङ्गलमा तपस्या गर्न पठाउनका लागि कपिलदेव भगवान आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् आमा, एउटा कुरा म हजुरलाई सोध्छु, नढाँटी भन्नुहोस् है आमा भनेर सोध्न लाग्नुभयो। के छ बाबु भन त भनेर सोध्नुभयो। हजुरले यो पृथ्वी तलमा जन्म लिएर आउँदाखेरि बुवालाई साथैमा लिएर आउनुभएको हो कि होइन आमा भनेर सोध्नुभयो। बाबु म एक्लै आएकी थिएँ, मैले बुवालाई लिएर आएकी होइन भनेर भन्नुभयो। अनि बुवालाई गएर सोध्नुभयो, बुबा हजुरले यो पृथ्वी तलमा आउँदाखेरि आमालाई साथमा लिएर आउनुभएको हो भन्दा, होइन बाबु, मैले आमालाई साथमा लिएर आएको होइन, यो संसारमा आएपछि हाम्रो एक आपसमा भेट भएको हो भनेर भन्नुभयो। त्यसो भए आमा, तपाईँले पनि जन्म लिएर आउँदाखेरि बुवालाई साथमा लिएर आउनुभएको होइन रहेछ, अनि आमालाई पनि साथमा लिएर बुवाले आउनुभएको होइन रहेछ, अनि यहाँ किन यत्रो झगडा गर्नुहुन्छ त? त्यसले गर्दा अब बुवालाई जङ्गलमा जान दिनुहोस्, बुवाले तपस्या गर्नुहुन्छ, अब यी दिदीहरूको विवाह आदि कर्म गराउने काम म गर्छु, मेरो जिम्मा भयो, लो बिदा दिनुहोस् भनेर आज्ञा भयो। अनि कपिलदेव भगवान आफ्ना छोराको वचनलाई शिरोधार्य गरेर आज देवहूति नामरेकी माताजीले बिदा दिनुभयो। कर्दम नामरेका प्रजापति जङ्गलमा तपस्या गर्न भनेर जानुभयो। अब यता देवहूति नामरेका माताजीलाई पनि सांख्ययोग, कर्मयोग, भक्तियोगको महिमाद्वारा आमालाई ज्ञान दिन थाल्नुभयो। हेर्नुहोस् आमा, यो संसार भनेको अनित्य छ, हामीले मानव जन्म पाएको भनेको नित्य कर्म गर्नका निमित्त हो भनेर यो सम्पूर्ण योगका महिमाहरू ल्याएर त्यहाँ विस्तार गर्न लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको।